जब बझाङको बाघको गजरन भयो मकाउमा, यो एउटा जित मात्रै नभएर एउटा ऐतिहासिक हो। यो लेभल अपको लागि नेपालको लागि बुस्टअप हो, किनभने नेपाली खेलाडीहरूको यो इतिहास हो। रविन्द्र डाँटको लागि पहिला भिडियो हेर्नुभन्दा पहिला एक लाइक गरेर रेस्पेक्ट गरेर कमेन्ट गर्नुहोला है। नमस्ते नेपाल, फेरि पनि नेपाली हुँ भनेर गर्व गर्नको लायकको कुनै एउटा खेलाडीले हामीलाई पहिचान दिएको छ र विशेष गरी रविन्द्र डाँट एउटा नाम मात्रै होइन, हामी सारा नेपालीहरूलाई नाक ठाडो गरेर शिर उचालेर हिँड्ने एउटा फेरि पनि मौका दिएका छन्। नेपाली शान युएफसी सिजन 5 को यो मञ्च सेमिफाइनलसम्म झल्किसकेको छ। जब बझाङको बाघ मकाउमा गज्रियो, फिलिपिन्सको किम्बटलाई हराउँदै एउटा इतिहास रच्न त सफल भए रविन्द्र डाँट। यतिखेर युएफसी नै सकमा छ, किनभने उनीहरूले गरेको पोस्टमा यति धेरै लाइक आइरहेको छ कि नेपाली पावर 24 our भनेको जस्तै रविन्द्र डाँटको यो ऐतिहासिक जितले अहिले यतिखेर पक्कै पनि यो एउटा जित मात्रै नभएर रविन्द्र डाँटको लागि पनि लेभल अप गराएको छ। नेपालीहरूको गर्वले छाती फुलेको छ रविन्द्र डाँटको जब जितपछि यतिखेर नेपाली बाघ गजरन भएको छ। विशेष गरी दर्शकवृन्द, रविन्द्र डाँट एउटा खेलाडी मात्रै नभएर उनी युएफसीमा चाहिँ सिजन 5 को लागि सेमी फाइनलमा पुग्ने पहिलो खेलाडी बनेका छन् र विशेष गरी उनको अघिल्लो म्याचको लागि पनि धेरै धेरै शुभकामना दिनुपर्छ। विशेष गरी नेपाली फ्यान्सहरूको सपोर्ट, नेपाली एमएमएबाट पनि नेपालबाट युएफसीलाई रिप्रेजेन्ट गर्ने पहिलो खेलाडी बन्दैछन् रविन्द्र डाँट। उनको सपना मात्रै होइन, यो नेपाली साराको सपना बोकेर उनी यतिखेर पुगेका छन्। मकाउमा त्यो क्राउड देखियो, नेपालीहरूको सपोर्ट देखियो, नेपालीहरूको च्यान्ट देखियो र युएफसी नै छक्क परेको छ। बझाङको सानो घरदेखिको त्यो यात्रा अहिले युएफसी सिजन 5 को सेमी फाइनलसम्म नेपाली साथ र समर्थन उनलाई सधैँ छ। विशेष गरी उनको स्केल र उनको खेल्ने तरिकालाई यतिखेर नेपालीहरूले समर्थन त गरिरहेका छन्। विशेष गरी नेपालको नाम उच्च राख्दै यतिखेर रविन्द्र डाँट मकाउमा गज्रिरहेका छन्। नेपाली बाघ, नेपाली शान, बझाङको बाघ जब गज्रियो अनि भयो तहल्का। उनको स्केल र उनको खेल्ने शैली हेर्दा उनी कुनै विकट ठाउँबाट आएको खेलाडी हुन् जस्तो लाग्दैन। तपाईँलाई रविन्द्र डाँटको हिजोको म्याच कस्तो लागेको थियो दर्शकवृन्द, कमेन्ट गर्नुहोला। एक रेस्पेक्टको लागि भए पनि रविन्द्र डाँटको लागि लाइक गरिदिनु होला है त।